नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले गर्मी मौसममा काँचो आँप हुन्छ, त्यस कारणले मैले सक्खर लगाएर हेल्दी अचार बनाउन लागिरहेछु। आँप र सक्खरको हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। आज चाहिँ मैले नयाँ तरिकाले बनाउन लागिरहेछु। मैले चाहिँ आँप कोरेर बनाउन लागिरहेछु। हजुरहरूले हेरिदिनु होला सुरुदेखि अन्तिमसम्म। हेर्नुहोस् है त, आँप काट्दैछु, मैले तास्दैछु। आँप तासिसक्नु आँटे आँप। अब त्यस पछाडि म अब हजुरहरूलाई कोरेर देखाउँदैछु। यसरी कोरेर बनाएको अचार चाहिँ झन् बच्चाहरूलाई पनि साह्रै मिठो हुन्छ, मुठी मानेर खान्छ केटाकेटीले पनि। त्यस कारणले मैले कोरेर बनाउँदैछु। यो आँप चाहिँ 3-4 दिन भएको थियो ल्याएको, त्यस कारणले पहेँलो पहेँलो भएछ, तर अमिलै छ, अमिलै छ, मिठै हुन्छ। हेर्नुहोस् त, मैले कोरेर सक्नु लागिसकेँ। हजुरहरूले पनि एकपल्ट यसरी बनाएर खानुहोला। आँपको अचार चाहिँ सबैलाई मनपर्छ, गुलियो अचार। मैले कोरेर पनि सकिसकेँ। मैले चाहिँ आधी केजी लिएको आँप, आधी केजी लिएको छु। मैले अब कराईमा तेल लगाइसकेँ। थोरै लगाउँदा हुन्छ, त्यो पड्काउनुको लागि मात्रै, अरू अचारलाई जस्तो धेरै चाहिँदैन। त्यसमा मेथी दाना पुर्याएँ, मेथी दाना पुर्याइसकेँ। त्यस पछाडि सोप लगाउँदैछु एक चम्चा। त्यस पछाडि मैले सोप लगाइसकेँ। त्यस पछाडि जिरा दाना एक चम्चा, त्यस पछाडि कालो जिरा आधी चम्चा लगाउँदैछु। अब त्यो खरिसकेको छ, रातो रातो भइसक्यो। अब अघि मैले कोरेको आँप चाहिँ लगाउँदैछु तेलमा। कोरेको आँप हो यो चाहिँ। हेर्नुहोस् त, अब एकछिन चलाउनुपर्छ यसलाई, धेरै बेर भुट्नु पनि पर्दैन, चलाउनुपर्छ एकछिन। त्यस पछाडि नुन स्वाद अनुसार लगाउँदैछु म। त्यस पछाडि खोपरेको डुलो खोर्सानी लगाउँदैछु सानो चम्चाले आधी चम्चा। त्यस पछाडि जिरा धनियाँको धुलो एक चम्चा। कश्मिरी मिर्च लगाउँदैछु एक चम्चा। अब त्यसलाई राम्ररी मिक्स गरेर चलाउनुपर्छ। मजाले चलिसक्यो, मिक्स भइसक्यो सबै कुरो। हेर्नुहोस् त, छिटो मिठो टक्क अमिलो पिरो गुलियो अचार हो यो चाहिँ। अब बोतलमा राखेर यो खान सकिन्छ। मैले सक्खर लगाउँदैछु। सक्खर चाहिँ आँपभन्दा अलिक कमै लगाउनुपर्छ। मैले चाहिँ गुलियो मनपर्छ र मैले चाहिँ बराबरी नै लगाएको छु, आधी किलोमा आधी किलो लगाएको हो।
जेसँग खाँदा नि हुन्छ। हेर्नु त, मैले सर्भ गरेर म हजुरहरूलाई देखाउँदैछु। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। अनि साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नु होला है। धन्यवाद।